डाक्टर सुशीला वैद्य, स्त्री क्यान्सर रोग विशेषज्ञ तथा नेपालकै पहिलो लेजर थेरापी विशेषज्ञ, लेजर थेरापी क्लिनिक जावलाखेलबाट बोल्दैछु। र आज सानो तर एकदमै धेरै इम्पोर्टेन्ट कुराको जानकारी दिन गइरहेको छु। त्यो के हो भने संसारका सबै महिलाहरूमा हुनुपर्ने, हुने र त्यसको लागि चाहिँ ध्यान दिनुपर्ने कुराहरू भन्दाखेरि चाहिँ एउटा केटी बच्चा महिला हुनु अति आवश्यक फङ्सन जुन हाम्रो अर्गानिजममा लिन्छ, त्यसमध्येमा एउटा चाहिँ रजस्वला अथवा महिनावारी, जुन महिनामा एकचोटि तल भजाइनाबाट रगत बग्छ र उसको चाहिँ महिला हुने प्रक्रियाको जुन हर्मोनहरू नर्मलाइज हुन थाल्छ त्यसलाई चाहिँ रजस्वला भनिन्छ अथवा महिनावारी भनिन्छ र नेपालीमा नछुने पनि भन्छ। नछुने भनेको एउटा कहानी नै छ। र त्यो बारेमा चाहिँ हामीले चाहिँ नेपालमा अब धेरै जसो देशको भौगोलिक वातावरण र टेम्परेचर र जेनेटिक फ्याक्टरले हेरेर चाहिँ कुन उमेरमा सुरु हुन्छ भन्ने कुरा फरक फरक देशमा फरक फरक हुन्छ। अब अहिले आएर चाहिँ धेरै जसो चाहिँ 9 वर्षको उमेरदेखि नै महिनावारी सुरु हुनेहरू देखा परेको छ र नर्मल एज लिने हो भने चाहिँ 12 वर्षदेखि 14 वर्ष पहिलोपटक महिनावारी हुने, यसलाई चाहिँ मेनार्क भन्छ। र पहिलोपटक तल भजाइनाबाट रगत बगेपछि महिनावारी उसको सुरु भयो, उसको चाहिँ महिला हुने क्रमको हर्मोनहरू बढ्न थाल्यो र त्यसपछि त्यो महिना महिनामा क्रमबद्ध रूपले चाहिँ प्रक्रिया चल्नुपर्छ र जिन्दगीभर बाँचुन्जेल चल्छ। र त्यही महिनावारी भइसकेपछि नै हाम्रो चाहिँ ओभुलेसन फ्याक्टरहरू सुरु भएको कारणले महिनावारी भइसकेको बच्चाको मात्रै चाहिँ बिहा भयो अथवा शारीरिक सम्पर्क भयो भने बच्चा बन्ने क्रम सुरु हुन्छ र बच्चा बस्दछ। र यसमा हामीले चाहिँ ध्यान दिनुपर्ने मुख्य कुरा भनेको चाहिँ अब सानो बेलामै सुरु हुन्छ, धेरै ज्ञान नभएको बेलामै स्कुल एजमै सुरु हुने हुनाले चाहिँ यसलाई चाहिँ सेल्फ हाइजेनिक सँगसँगै चाहिँ हाम्रो मेन्स्ट्रुएसन हुँदाखेरि, महिनावारी हुँदाखेरि तलको हाम्रो पार्ट अङ्ग जेनाइटल अर्गानमा चाहिँ कसरी स्वास्थ्य ध्यान राख्नुपर्छ, त्यसलाई चाहिँ इन्फेक्सन हुन नदिन, त्यहाँबाट रोगहरू फैलिन नदिन, त्यसलाई चाहिँ कसरी टालोहरू अथवा प्याडहरू प्रयोग गर्ने भन्ने कुरामा चाहिँ जोड दिन गइरहेको छु। भने महिनामा एकचोटि हुने महिनावारी जब हुन्छ अथवा हुनुभन्दा अगाडिको त्यो हुनु अगाडिको एजमा नै बच्चाहरूलाई चाहिँ हामीले चाहिँ यो चिज चाहिँ एउटा शिक्षकले अथवा एउटा हेल्थ पर्सनलले, एउटा चाहिँ आमाहरू दिदीहरूले बच्चालाई सिकाइराख्यो भने त्यसबारेमा यिनीहरूले सिम्पली लिन्छ र आफ्नै हुने बेलामा चाहिँ बाथरुममा सँगै लगेर अब तिमीहरू पनि हुने बेला भयो यसरी राख्नुपर्छ भन्ने चाहिँ सिकाउनु पर्छ। प्याडहरू प्यान्टीमा कसरी अड्काउने र कस्तो कस्तो प्याडहरू प्रयोग गर्ने र कति कति घन्टामा भनेर चाहिँ जाने मान्छेले सिकायो भने अझ राम्रो। बच्चाले चाहिँ स्कुलमा जाँदा जाँदै अब बाहिर कतै जाँदा जाँदै आफैमा रगत देखा पऱ्यो भने आत्तिँदैन केही भयो भनेर उसले चाहिँ सजिलै नजिकको पसलमा गएर प्याड किनेर हाल्न सहज हुन्छ। भन्दाखेरि यो चिजहरू स्कुल एजदेखि सुरु हुनुपर्छ। स्कुलको शिक्षकहरूले एकदमै ध्यान दिनुपर्छ यसमा। र साथसाथै चाहिँ साथीभाइहरूमा केटाकेटी भेदभाव नगरिकन केटाहरूलाई पनि यो नलेज दियो भने कोही केटी साथीलाई भयो भने उसले पनि हेल्प गर्न मिल्छ। घरको पुरुष वर्गले पनि घरको कोही महिला बच्चाहरू महिलाहरूमा चाहिँ रजस्वला हुँदा हुने जुन परिवर्तनबारे चाहिँ बुझेर उसलाई त्यो हुने गाह्रो बारेमा बुझेर सहयोगहरू पनि गर्नुपर्छ र महिला आफूले चाहिँ त्यसको चाहिँ सेल्फ हाइजेनिक बारेमा चाहिँ यसको सेनिटरीको हाइजेनिकको एकदमै ध्यान राख्नुपर्छ। र सेनिटरीको हाइजेनिकमा ध्यान राख्यो भने आफ्नो शरीरबाट त्यो बग्ने बेलामा आउने एक किसिमको गन्ध हुन्छ, त्यो गन्ध आएन भने कतिलाई नजिक बस्नेलाई पनि थाहा हुँदैन कि तपाईँलाई रजस्वला भइरहेछ भनेर। त्यसकै लागि चाहिँ हाइजेनिकमा ध्यान राख्नु र आफ्नो स्वास्थ्यमा ध्यान राख्नु अति आवश्यक छ। र स्वास्थ्यमा ध्यान राख्ने क्रममा चाहिँ एउटा खानपिनमा ध्यान राख्नुपर्छ, किनकि अलिकति कमजोर हुन्छ, कसैको तल्लो पेट दुख्छ, धेरै मात्रामा चाहिँ तल्लो पेट दुख्छ, किनभने पाठेघर खुम्चिएपछि मात्रै पाठेघरभित्र जम्मा भएको चाहिँ त्यो फ्याँकिनु पर्ने चाहिँ क्लटहरू निस्किनेलाई नै रजस्वला भन्ने हुनाले चाहिँ त्यो निस्किने बेलामा पाठेघर खुम्चिने कारणले चाहिँ अलिकति ब्याक पेन र पेट दुख्ने चाहिँ गर्दछ। र त्यही दुख्न धेरै क्र्याम्प हुने बेलामा चाहिँ मान्छेलाई, केटी बच्चाहरूलाई चाहिँ त्यो हुनु अगाडिदेखि लिएर एउटा राम्ररी बहाव नभएसम्म चाहिँ एकदमै पेट दुख्ने, छटपट्टै हुने गरिकन, हातखुट्टै सुन हुने गरिकन, एकदमै पसिना आउने गरिकन, चल्नै बोल्नै नसक्ने गरिकन दुख्न सक्छ। र त्यो अवस्थामा घरका सम्पूर्ण परिवारले अथवा जुन बाटोमा जहाँ भयो जुन थलोमा दायाँ बायाँ हुने सबै महिला पुरुष वर्गले चाहिँ सहयोग गरेर औषधि खुवाउने हो कि तातो एक गिलास केही खुवाउने हो कि आराम गर्ने ठाउँ बनाइदिने हो कि प्याड नभए ल्याइदिने हो कि चाहिँ गर्नुपर्छ प्रक्रिया। र व्यक्ति स्वयंले चाहिँ तल अब भइसक्यो भने चाहिँ प्याडहरू कसरी प्रयोग गर्ने जान्नु पर्यो, प्रयोग गरे कति घन्टासम्म राख्नुपर्छ जान्नु पर्यो, कति कति घन्टामा परिवर्तन गर्ने त्यो प्याडहरू, कसरी आफूलाई चाहिँ स्वस्थ राख्ने भन्ने कुरा बुझ्नु अति आवश्यक छ।
त्यसको लागि चाहिँ अब भइसकेपछि यो धेरै जसो चाहिँ 4 दिनदेखि 6 दिनसम्म बग्नु एकदमै नर्मल मानिन्छ। कसैको 2 दिनमै रोक्छ, कसैको 3 दिनमै रोक्छ, त्यसलाई पनि नर्मलै मान्नुपर्छ। र पहिलोचोटि हुँदाखेरि ठ्याक्क महिना महिनामा नभए पनि चिन्ता लिनु हुँदैन। पहिला जुन हर्मोन लेभल एउटा ब्यालेन्स नभएसम्म कसैको 6 महिनामा एकचोटि, कसैको 1 वर्षमा एकचोटि हुँदा हुँदा त्यो 9 वर्षमा सुरु भयो भने उसको 12-13 वर्ष पुगेपछि अथवा 10-12 वर्षसम्ममै अनि महिना महिनामा हुने क्रम सुरु हुन्छ। र दुख्नेहरूले चाहिँ केही औषधि खानु हुँदैन भन्ने पनि भ्रम देखिएको छु। औषधि अब धेरै दुख्या भए पनि खानु पनि मिल्छ, खानु नहुने नै होइन, अत्यधिक धेरै चाहिँ नगर्ने। जुन अवस्थामा एकदमै धेरै दुख्छ त्यो अवस्थामा दिनको 1-2 चक्का चाहिँ खान मिल्छ। र रगत बग्ने भएकोले चाहिँ त्यो बेला चाहिँ कमजोरी हुन्छ, त्यसको लागि खानपिन एकदमै ध्यान राख्नुपर्छ। स्वस्थवर्धक खाना, फलफुलहरू, माछा मासुयुक्त परिकार अनि जुन हेमोग्लोबिन बढाउने, रगत शरीरमा बढाउने तत्त्वहरू खानु पर्यो। र जो व्यक्तिको चाहिँ रगत टाइम टाइममा एकदमै कम हुने, एनेमिया हुनेहरू छ भने उसले चाहिँ थप मात्रामा चाहिँ आइरन चक्कीहरू पनि खानु पर्यो र रगत बढ्ने तत्त्वहरूमै धेरै चिज खानु पर्यो। त्यसमा माछा मासु पर्छ, बिटरुट पर्छ जुन हामीले चुकुन्दर भन्छ अथवा कलेजोहरू, त्यसो खान मिल्छ। र अब सबै खानपिन मिलाएर पनि आफ्नो हाइजिनिक कसरी राख्ने त भन्दाखेरि चाहिँ कोही पनि व्यक्तिको महिलाहरूको महिनावारी भइसकेपछि कुनै पनि प्याड, कुनै पनि लगाउने चिजहरू कसैले चाहिँ राम्ररी बगेको छैन भनेर दिनभरिमा राख्छ, त्यो दिनभरिमा राख्नु हुँदैन। चाहे राम्ररी बगोस् चाहे राम्रो नबगोस्, यो हरेक 3-3 घन्टामा यसलाई प्याडलाई चेन्ज गरेर पनि तपाईँको तल लोकल पार्ट भजाइनाहरू, भल्भाहरू स्वस्थ भइरहन्छ, त्यहाँ ब्याक्टेरिया जान पाउँदैन, तपाईँकोबाट चाहिँ अन्त गन्ध आउँदैन। किनभने एकचोटि बगिसकेको रगत त्यहाँ सुकेपछि त्यसमा गन्ध प्रभाव सुरु हुन्छ र त्यो गन्धले गरेर र त्यहाँ ब्याक्टेरियाहरू गएर अथवा त्यो सुकिसकेको जाम भएकोले चाहिँ तपाईँको आफ्नै भल्भामा एलर्जी गर्न सक्छ, भजाइनामा एलर्जी गर्न सक्छ। त्यो एलर्जी भएपछि हातहरू जान सक्छ, चिलाउन सक्छ, त्यो घाउहरू बन्न सक्छ र बाहिरसम्म गन्ध पनि आउँछ। त्यसै कारणले चाहिँ त्यो सुक्नै नदिइकन भिजेकी अवस्थामा हरेक 3 घन्टामा एउटा प्याड चेन्ज गर्नुपर्छ, एउटा एकदमै जान्नुपर्ने कुरा। र एकदमै सुखाइ छ, ड्राई छ भन्ने मात्रै चाहिँ भिजेपछि भिजेपछि सुक्नुभन्दा अगाडि चेन्ज गर्ने, नत्र स्वाभाविक बहावमा दिनको 3टा 4वटा तालो चेन्ज गर्नुपर्ने अवस्थामा चाहिँ 3-3 घन्टामा गर्ने। र एकदमै धेरै हेभी जानेहरूको चाहिँ अलिक ठुलो लार्ज प्याड युज गर्न सकिन्छ। अझ त्यो प्याडमा भित्र कपडा अथवा टिस्यु पेपरहरू पट्याएर पनि थप हाल्न सकिन्छ। र बाहिर चाहिँ कपडाभन्दा बाहिर चाहिँ बग्न नदिन त्यस्तै भएको चाहिँ प्रोटेक्टिभ भएको प्यान्टीहरू पाउँछ, प्याडमा पनि तल्लो प्रोटेक्सन भएको पाउँछ होइन, त्यसरी गर्न पनि सकिन्छ। र त्यो सबैभन्दा पनि अब प्यान्टीसम्म छुनुभन्दा अगाडि नै त्यसलाई चेन्ज गर्ने, सुक्नुभन्दा अगाडि नै त्यसलाई चेन्ज गर्दाखेरि जहाँ कहीँ पनि घरबाट बाहिर जानु पर्दाखेरि 2-3वटा प्याड एक्स्ट्रा लाने र छिनछिनमा जहाँ टोइलेट भेटाए त्यहाँ चाहिँ गएर आफ्नो प्याडहरू चेन्ज गर्ने। र हरेकचोटि प्याड चेन्ज गर्दाखेरि सानो एउटा चाहिँ अब टिस्यु पेपरहरू बोक्ने अथवा पानीको व्यवस्था भएको ठाउँमा चाहिँ पानीले पखाल्नु सबभन्दा बेस्ट। पानीले एकचोटि खलखल्ती भजाइना तपाईँको चाहिँ पखालेर है नयाँ प्याड हाल्यो भने त्यहाँ लोकल पनि सफा हुन्छ, प्याड पनि सफा हुन्छ। त्यहाँ तपाईँको कहिलेकाहीँ भित्र अब अङ्ग डेभलप भएपछि तपाईँको त्यो पार्टमा चाहिँ रौँहरू पनि आउन सक्छ। त्यो रौँ डेभलप भइसकेको अवस्थामा चाहिँ त्यसमा चाहिँ रगत बसेर जम्यो भने त्यसबाट पनि गन्ध र इन्फेक्सन हुनसक्छ। त्यसैले त्यो पार्टमा पनि पानीले पखाल्नु पर्यो र नयाँ प्याडहरू चेन्ज गर्नु पर्यो। र यति गरेर आफूले कसरी स्वस्थ खाना खाने, कसरी स्वस्थ प्याड राख्ने सबै सिकेर मात्रै पुग्दैन। त्यो प्याडलाई कसरी अरूलाई इफेक्ट नहुने गरिकन, आफूलाई इफेक्ट नहुने गरिकन स्वस्थवर्धक तरिकाले, हाइजेनिक तरिकाले यसलाई चाहिँ डिस्पोज गर्ने भन्दाखेरि म त भन्छु अब यो चलनमा छैन। हरेक बाथरुमहरूमा चाहिँ अब जहाँ तहीँ जानुपर्दा फोहोरै भेटिन्छ। अहिलेसम्म पनि नेपालीहरूले त्यो कल्चर सिकेको छैन। तर आफूले चाहिँ प्याड चेन्ज गर्ने अवस्थामा चाहिँ एउटा चाहिँ पत्रिका टुक्राहरू होइन एक दुईवटा बोकिराखेर त्यो पत्रिकामा र्याप गरेर डस्टबिनमा हालेर आयो भने के हुन्छ, तपाईँ निस्केपछि सेकेन्ड पर्सन जो जान्छ त्यसलाई चाहिँ घिन लाग्दैन, त्यसलाई चाहिँ त्यस प्याडमा झिङ्गा बसेर उडेर त्यसलाई चाहिँ टच गर्दैन, अथवा त्यही प्याडमा झिङ्गा गएर बसेर त्यो झिङ्गा उडेर कसैको खानामा बस्ने हो। त्यस सबैबाट बचाउनुको लागि चाहिँ यो प्याडलाई चाहिँ स्वस्थवर्धक तपाईँले चाहिँ पत्रिकामा फ्याँक्ने पत्रिकाहरूमा चाहिँ र्याप गरेर अथवा कुनै प्लास्टिकमा चाहिँ ब्यागमा र्याप गरेर डस्टबिनमा फ्याँक्नुपर्छ। र कतिपय हाम्रो चाहिँ नजानेर अज्ञानताले गर्दाखेरि जसरी टोइलेट टिस्यु पेपर डिस्पोज गर्छ टोइलेटमा, त्यसरी प्याड पनि टोइलेटमै भित्रै चाहिँ डिस्पोज, कमोडमै डिस्पोज गर्नेहरू पनि देखिया छ। त्यसले गर्दा के हुन्छ, त्यो त झन् झन् फुलेर त्यो टाइट भएर भित्र त्यो चाहिँ बुझिन्छ, टोइलेट ब्लक हुन्छ, त्यो पनि गर्न हुँदैन। तिम्रो त्यो टिस्यु पेपर गलेर जाने चिज हो भने प्याड भनेको फुलेर आउने चिज हो। तपाईँले जति घन्टा त्यसलाई पानीमा राख्यो अथवा मिन्स जति घन्टासम्म चेन्ज गर्यो त्यति झन् बढी बढी फुल्ने चिज हो। त्यो भन्दाखेरि त्यो फुलेर आएपछि त्यो कमोडहरू आफ्नो टटी जाने ठाउँहरू बन्द हुन्छ। त्यसरी पनि गर्नु हुँदैन।
त्यसले एकदम स्वस्थवर्धक तरिकाले आफूले पनि बस्ने, आफ्नो अङ्गहरू सफा राख्ने, प्याडहरू समयमै चेन्ज गर्ने, प्याड सफा राख्ने र डिस्पोज गर्दाखेरि पेपरमा र्याप गरेर फ्याँक्ने। र यति भइकन पनि प्याड कस्तो प्रयोग गर्ने पनि छोटो जानकारी दिन गइरहेको छु, किनभने धेरै जसो प्याड प्रयोग गरेर मान्छेहरू चाहिँ एलर्जी भएर चाहिँ आउँछ। हामी कहाँ अस्पतालमा आउँदाखेरि चाहिँ त्यो एलर्जी हुँदाखेरि चाहिँ झन् एकदमै धेरै डरलाग्दो हो। त्यहाँ चिलाउँदा चिलाउँदा घाउ बन्ने, त्यो घाउ कतिसम्म निको नहुने हुनसक्छ। त्यसले प्याडको प्रयोग गर्दा जहिले पनि एलर्जी नहुने कटनको मात्रै स्वस्थवर्धक हाइजेनिक युज गर्नुपर्छ। र धेरै हाइफाईमा चाहिँ अहिले जेल बन्ने के के भन्ने प्याडहरू आइरहेको हुन्छ, त्यो जेल बन्नेहरू प्रयोग नगरेको राम्रो। त्यो जेल बन्ने प्याडले चाहिँ पछि क्यान्सर ल्याउँछ पनि भनेको छ भने, जेल बन्ने ब्राले पनि क्यान्सर ल्याउँछ भनेको छ। त्यसैले ती चिजहरू अत्याधुनिक भए तापनि युज नगर्ने, सिम्पल कटनको प्याड युज गर्ने। अलि नेपालमै बन्न थालेको छ, सस्तो पनि छ र त्यसलाई तपाईँले चाहिँ अझ थप भित्र चाहिँ आफूले टिस्यु पेपरहरू र्याप गरेर फेरि एक पत्र टिस्यु पेपर राख्न सकिन्छ। र कहिलेकाहीँ धेरै नबग्नेहरू चाहिँ टिस्यु पेपर मात्रै भिजेको निकालेर प्याड सुक्खा छ भने त्यहाँ फेरि अर्को टिस्यु पेपर राख्न सकिन्छ, किनकि त्यो प्याड फ्याँक्नु नै पर्दैन, कस्ट पनि बच्ने भयो। र त्यस्तो गरेर चाहिँ अब कपडा युज गर्नेहरू अहिले एकदम कम छ, तर कपडै युज गर्नु पर्यो भने पनि हाम्रो एकदम शोषण शक्ति बढी भएको सुतिको कपडा, राम्रै सफा कपडा किनेर ल्याउने, अथवा आमाहरूको फरियाहरू जुन फ्याँक्ने चिज छ त्यसलाई पनि सुतिको छ भने त्यो पनि प्रयोग गर्न मिल्छ। तर प्रयोग गर्नु अगाडि त्यसलाई चाहिने आवश्यक मात्रामा चाहिँ काटेर त्यसलाई राम्ररी धोएर पट्याएर राख्ने र पट्याएर राख्दाखेरि एकदम राम्ररी भित्र मिलाएर पट्याएर राखेपछि त्यो चाहिँ तपाईँले चाहिँ डिस्पोज गर्ने हो भने त्यसरी नै र्याप गरेर फ्याँक्नु पर्यो, होइन रियुज गर्ने हो भने त्यसलाई चाहिँ निकाल्ने बित्तिकै एउटा चाहिँ सर्फ पानी भएको बाल्टिन एउटा बनाउने, अथवा निकाल्ने बित्तिकै ठाउँ छ भने धोएरै पठाइदिने, ठाउँ छैन भने दिनभरि जम्मा गर्नु पऱ्यो भने सर्फ एउटा बाल्टिनमा राखिराख्ने, डेटोल अलिकति राखेर त्यसमा बिर्को हालेर र दिनभरिको प्याड त्यसमा चाहिँ हरेकचोटि चेन्ज गर्दा खनाउँदै खसाल्दै जाने, नयाँ हाल्दै जाने र राति धोएर पठाउने, बासी पनि नगर्ने र त्यसलाई राम्ररी घाममा सुकाउने र लगाउनु अगाडि एकचोटि आइरन गरेर पट्याएर फेरि त्यसलाई चाहिँ रियुजको लागि राख्यो भने त्यसमा ब्याक्टेरिया बस्दैन, त्यो स्वस्थवर्धक हुन्छ। र यति गर्यो भने जिन्दगीभरि नै सानोदेखि नै यसरी ह्याबिटमा राखेर जिन्दगीभरि यसरी गर्न सक्यो भने बाहिरबाट आफ्नो रजस्वला हुने रगतबाट अथवा बाहिर प्रयोग गर्ने प्याडबाट तपाईँलाई चाहिँ तल्लो अङ्गमा चाहिँ इन्फेक्सन हुने र त्यहाँबाट हुने अरू रोगहरूबाट चाहिँ बच्न सकिन्छ। यो सानो जानकारी आज एकदम दिँदैछु, यसलाई ध्यान दिइकन चाहिँ आफ्नो आफ्नो स्वास्थ्यलाई चाहिँ सफा राख्नु होला भन्न चाहन्छु। धन्यवाद।
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनुको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।